जसरी जुन रूपमा आवाज उठिरहेको छ, यो आवाजलाई कसरी सम्बोधन गर्न सकिएला योजना आयोगको तर्फबाट?
मलाई यहाँ के लाग्छ भने यसै गरी यस्तै सामाजिक अहिले चाहिँ सामाजिक विकास मन्त्रीज्यू हुनुहुन्छ, यो आजभन्दा 5-7 महिना अगाडि नै यस्तै सुर्खेतमा प्रदेश स्तरीय छलफल संवाद कार्यक्रम भएको थियो। जति बेला सामाजिक विकास मन्त्री हुनुभएको थिएन घनश्याम भण्डारी, आज उहाँ पनि आउने कार्यक्रम थियो। तर हामीले यो दोस्रो पटक यो कार्यक्रम गर्दाखेरि जुन संस्थाले प्रस्तुति गरेको त्यतिखेर इनिसियल फेजमा चाहिँ थियो। आज यहाँहरूको जुन प्रगति प्रस्तुत गर्नुभएको छ कि बिस्तारै खुलिरहेको गइरहेको जुन देखिरहेको छ, यसले गर्दाखेरि यो कार्यक्रमको आवश्यकतालाई, त्यसको गम्भीरतालाई र अझ व्यापक रूपमा सबै पालिकामा सबै जिल्लामा लैजानुपर्ने, यसलाई अध्ययन गर्नुपर्ने देखिन्छ। अब विशेष गरी अब योजना आयोगले नजिकै हामीले अहिले जुन माननीय उपाध्यक्षज्यू हुनुहुन्छ, माननीय सदस्यज्यू हुनुहुन्छ र हामीले यो दोस्रो पञ्चवर्षीय योजनाको नीति तथा निर्माण गर्ने क्रममा सुशासन, सामाजिक न्याय, समृद्ध कर्णालीको लक्ष्यलाई हामीले मूल लक्ष्य लिएका छौँ र सोच हामीले अगाडि सारेका छौँ। त्यो अगाडि सार्दाखेरि सामाजिक न्यायभित्र जाँदै गर्दाखेरि यो जुन सवाल छ, यो सवालमा हाम्रो 15 पृष्ठ लामो अनि 15 परिच्छेदको नीति तथा योजना निर्माण भएको छ। योभन्दा अगाडि पनि यो क्षेत्रमा काम गर्ने संस्थाहरू र उहाँहरूले सुझावहरू पेश गरेका कुराहरूलाई, कतिपय कुराहरूलाई यहाँ समावेश भएको छ जस्तो लाग्छ। र हामीले प्राथमिकता के दिएका छौँ त भन्दाखेरि यो कार्यक्रम अघि हाम्रो कुरा गर्दा हो कि संविधान, नेपालको संविधान 2072 ले सबै नागरिकलाई समान अधिकार दिएको छ, फेरि उहाँहरूलाई विशेष अधिकार दिएको छ, संरक्षणको अधिकार दिएको छ। एउटा मानवले मानव भएर बाँच्न पाउने, जीवनयापन गर्न पाउने, सम्मानित जीवन, सम्मानित भएर बाँच्न पाउने अधिकारको सुनिश्चितताका लागि प्रदेश योजना आयोगले अहिले परिच्छेद 13मा, जुन परिच्छेद 13मा स्पेसिफाई गरेन, पुरानो कुराभन्दा अहिले नयाँ रूपमा हामीले के लिएका छौँ भने केही रूपान्तरणकारी रणनीतिहरूलाई हामीले अगाडि सारेका छौँ। पहिलो कुरा कमा म यहाँलाई जसको जस्तै भन्छु, नीतिगत, कानुनी तथा संस्थागत सुधार गर्ने भनेको अघि जे कुरा आइरहेको छ उहाँहरूले अञ्जलीजीले उठाएको कुरा र नीतिगत रूपमा नै सुधार हुनुपर्छ। नेपालको संविधानको कार्यान्वयनका लागि तिनै तहको सरकारले सबै निकायले गर्नुपर्छ। अर्को भनेको यहाँ उठिरहेका सवाललाई, लैङ्गिक सवाललाई मूल प्रभावीकरण तथा स्थानीयकरण गरी सम्मानित जीवनयापनको वातावरण सिर्जना गर्ने। उहाँहरू जो खोल्न सकिराख्नु भएको छैन उहाँलाई सम्मानित नागरिक बनाउने र उहाँलाई तेर्सो नागरिक भए पनि उहाँलाई सम्मानित नागरिक बनाउने वातावरण नीतिगत रूपमै खमा आएको छ। अब अर्को भनेको सबै प्रकारका हिंसा, शोषण र विभेदहरू अन्त्य गर्ने भनेपछि उहाँहरूलाई जे खालको डिस्क्रिमिनेसन भइराखेको छ त्यो सबै अन्त्य हुनेछ। अब अर्को यहाँ उठेको भनेको उहाँले कसरी आयाततिर जोड्न सकिन्छ त? प्रदेश योजना आयोगले जोडेको कुरा भनेको स्वरोजगारको प्रवर्धन मार्फत आर्थिक सशक्तिकरण गर्ने। जसले खुल्नु भएको छ हामी स्वरोजगारमा लगाउने हो भने नखुलेकाहरू पनि बिस्तारै खुलेर आउनुहुन्छ भनेर हामीले विशेष गरी यसमा प्रमुख कार्यक्रमलाई पनि हामीले प्रस्तावित गरेका छौँ। त्यो भनेको विशेष गरी नेतृत्व विकासको कुरा अघि यता अनिता म्याडमले उठाउनु भएको कुरा हामी पनि भोलि पनि यो सामाजिक विकास मन्त्रालय अन्तर्गतको सामाजिक सङ्घ संस्थाको क्षेत्र हेर्ने भएको हुनाले समाजमा जे जति हानिकारक अभ्यासहरू छन्, बाल विवाह न्यूनीकरणसँग सम्बन्धित सशक्त अभियान चलिरहेको छ, बाल संरक्षण सम्बन्धी सशक्त अभियान चलिरहेको छ, यो जो घरेलु हिंसा सम्बन्धीको अभियानहरू छ यो चलिरहेको छ र यो एजेन्डालाई पनि हामीले चाहिँ सम्बोधन गर्नका लागि कार्यक्रमलाई पनि राख्नुपर्छ भनेर नीतिगत रूपमा भइसकेपछि अब मन्त्रालयलाई पनि कार्यक्रम तय गर्नका लागि अनिता म्याडमले जे कमिटमेन्ट गर्नुभएको छ त्यो नीतिमा पनि हामीले समेटेका छौँ कि उहाँहरूलाई पनि सजिलो बनाइदिएको छ। जसको योजना आयोगको पदाधिकारी हामी मध्यरातसम्म बस्दा पनि यहाँलाई हामीले विशेष गरी कार्यक्रमको 6 बुँदामा र 7 बुँदामा के लेखेका छौँ त भन्दाखेरि यौनिक अल्पसङ्ख्यक सशक्तिकरण र समुदाय सञ्जाल विकास कार्यक्रम भन्यो भने सचेतना पनि आउँछ, उहाँहरूलाई सशक्तिकरणको कार्यक्रम पनि आउँछ, आयातनको पनि कार्यक्रम आउँछ, पहिचान र सम्मानको पनि कार्यक्रम आउँछ र अर्को 4 नम्बरमा लैङ्गिक यौनिक अल्पसङ्ख्यकको सशक्तिकरण र सुरक्षा कार्यक्रम भनिसकेपछि हामीले विगतको भन्दा अन्य प्रदेशको भन्दा कर्णाली प्रदेशले यो पहिचानको मुद्दा छ, कर्णाली प्रदेशले नै पहिचानको मुद्दा लडाइँ लडिराखेको छ।
तर उहाँहरू जो गम्भीर अल्पसंख्यक हुनुहुन्छ, उहाँहरूको पहिचानको मुद्दालाई स्थापित मात्रै गर्ने हो, उहाँहरूलाई सम्मानित बनाएर संरक्षित बनाउनका लागि हामीले विशेष कार्यक्रम अगाडि सारेका छौँ र यो दोस्रो पञ्चवर्षीय योजनाले उहाँहरूलाई सम्मानित बनाउने वातावरण बनाउने म चाहिँ।